ल मित्रहरू, गुड मर्निङ फ्रम नेपाल है। ल सबैजना आज शनिबार, सबैजना आफ्नो दैलो अगाडि यसो निक्लेर दुई चारवटा फोहोर चाहिँ सबैले टिप्नु होला है। देश चेन्ज होस् भनेर सबले चाहनुपर्छ, आफ्नो दैलो अगाडि पनि चेन्ज देखाउनु के, आफू पनि अलिकति चेन्ज हुनुपर्छ अनि बल्ल हुन्छ है त। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने आशा राख्छु। आफ्नो दैलो अगाडिको फोहोर चाहिँ व्यवस्थापन गर्नु है सबैजनाले। मित्र, दुई तिनवटा मात्र फोहोर निक्ल्यो है। ल यो फुल हेर्नु न, दामी छ है। यो आफै आएको फुल हो, सही फुल छ के, मलाई चाहिँ दामी लाग्छ यो फुल। ल है त मित्रहरू, शनिबार शनिबार आफ्नो दैलो अगाडि निक्लेर सबैजनाले सफा गर्नु होला है त। हवस् त, धन्यवाद। ल मित्रहरू, आज शनिबार, अब यहाँ दोकानमा पनि छ्याक्क सफा गर्नुपर्छ आफ्नो कार्यालय अगाडि। ल सबैजनाले आफ्नो घर अगाडि, कार्यालय अगाडि सबले सफा गर्नु होला शनिबार शनिबार। हामी नेपालीहरू पनि छ्याकछुक्क सफा रहनुपर्छ है। ल अहिले यति छ, खाली छ बाल्टी, हेरौँ कति फोहोर कलेक्सन हुन्छ है त। ल है त मित्रहरू, सबैजनाले गर्नु है आफ्नो अगाडि सरसफाइ। मित्रहरू, यति फोहोर निक्ल्यो, सबैजनाले आफ्नो दैलो अगाडि चट्ट सफा गर्नु है। आफ्नो दैलो अगाडि, कार्यालय अगाडि सबैले सफा गर्नुपर्छ है। ल अब गौतम बुद्ध भगवान्लाई नुहाइदिने हो। अलि हामी पनि चेन्ज हुनु पऱ्यो क्या जनताहरू, नेताहरू मात्र चेन्ज भएर केही पनि हुँदैन, जबसम्म हामी जनताहरू पनि चेन्ज हुँदैनौँ। ल है त मित्रहरू, दिमाग लगाउनु यार, तपाईँ नै हो समाज यार। अब त होइन, यत्रो भोट दिएर चेन्ज गर्न सक्नुभयो, अब आफूले पनि चेन्ज गर्नु न अलिअलि। आफ्नो दैलो अगाडि हेर्नु त कति फोहोर छ, सबैले आफ्नो दैलो अगाडिको मात्र फोहोर सफा गर्नु त कति राम्रो देखिन्छ। ल है त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने धेरै आश गर्छु है त। ल मित्रहरू, मैले बुद्ध भगवान्लाई पनि नुहाइदिएँ। शनिबार शनिबार नुहाइदिने गर्छु क्या, सफा देखिन्छ, बल्ल राम्रो देखिन्छ क्या। ल है, आफ्नो अगाडि छ्याकछुक्क सफा राख्नु है। टुरिज्म त्यसै बढ्दैन है केटा, हामीले दामी बनाउनु पर्छ है आफ्नो अगाडि। ठ्याक्कै फुलसुल त सरकारले लगाइदिएकै छ, एउटा अब यो पिपल पनि लगाइदिने गर्नुहोस् कि गौतम बुद्ध भगवान् पछाडि। ठ्याक्क पिपल ठुलो भयो, ठ्याक्क भयो भने त दामी देखिन्छ नि यार। टुरिज्म पनि तान्छ यसले, पिपल पनि रिलेटेड छ गौतम बुद्ध भगवान्सँग। ल है त सरकार, बुद्ध भगवान् पछाडि जताततै पिपल लगाइदिनु है त। ल यो पनि यस्तो छ, अब यसलाई टल्काम कस्तो गराउन सकिन्छ हेरौँ। फोहोरो भएछ। ल आफ्नो अगाडि चाहिँ यस्तो छ है केटा, अब यसलाई चाहिँ टिलिक्क बनाउनु पर्छ है। यस्तो फोहोरोमा त हामी बस्नुहुन्न कि नेपालीहरू यार, हामी पनि विकसित देश जस्तो सफा सुग्घर चाहिँ देखिनुपर्छ कि होइन। ल अब यो चाहिँ सबै टिलिक्क गराउने हो त, हेर्दै जाऊँ कस्तो हुन्छ है त। ल यो त केटा हो। ल मित्रहरू, यहाँको चाहिँ छ्याक्क भयो है। ट्याक्क आफ्नो दैलो अगाडि सबैजनाले छ्याक्क बनाउनु होला। यहाँ हजुरबाउ र नातिनीको बुद्धि चाल गइरहेछ है। ल हेर्नु है, छ्याक्क भयो अघिभन्दा। सबैजनाले आफ्नो अगाडि ट्याकटुक पार्नु है। हामी पनि चेन्ज हुनुपर्छ कि, अनि बल्ल देश चेन्ज हुन्छ, नभए त देश चेन्ज हुँदैन है। कि त हामीलाई लौरो लाउनुपर्छ, फोहोर गर्ने बित्तिकै लौरो लाएर पिटेर कानुन नियम कानुन कडा गरेर देश चेन्ज हुन्छ, नभए त कि हामीमै चेन्ज आएर चेन्ज हुन्छ है त। ल मित्रहरू, यताको चाहिँ क्लियर भयो, अब चाहिँ यताको पालो है। अब यिनीहरू क्लियर हुन्छ है त। हेर्दै जाऊँ के कसो हुन्छ। अब यताको पनि क्लियर हुन्छ है त। ल अब यो पुरै छ्याक्क भएपछि म देखाउँछु है त। ल है त केटा हो, भाडामा छ है केटा हो, यो सटर चाहियो भने भने। ल मित्रहरू, अहिले चाहिँ यत्तिको भयो है, यत्तिको निट एन्ड क्लिन भयो है त। हामी नेपालीहरू पनि सफा सुग्घर चाहिँ हुनुपर्छ के। हामी नेपाली पनि कति फोहोरी हुने यार, हेर्नु त आफ्नो दैलो अगाडि यस्तो निक्लिएर शनिबार एक दिन छ्याक्क सफा बनाउँदैमा के जान्छ र तपाईँहरू? चेन्ज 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 भनेर खुब बोल्नुहुन्छ, आफ्नो अगाडि गर्नुहुन्न। गर्नु पऱ्यो नि आफ्नो अगाडि पनि सबैजनाले सफा सुग्घर राख्नु पऱ्यो नि। यति कुरा त नलेज त होला नि यार, होइन र? के हामी नेपालीहरूसँग नलेजै छैन र? ल हेर्नु है, मजाले फुलेछ। यो फुल पनि देखाऊँ न, दामी फुलेछ के। यस्तो दामी देशमा छौँ यार, जहाँ जुन फ्लावर पनि हुन्छ। ल हेर्नु त, ल यो पनि हेर्नु ल, कस्तो मजाको फुलेको। ल है त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडि छ्याकछुक्क सफा बनाउनुहोस् के। एक दिन शनिबार हो यार, धेरै दिन पनि लाग्दैन।
एक दिन शनिबार यसो दिनु न, सफा सुग्घर भइहाल्छ नि। हामी पनि सफा सुग्घर देखिन्छौँ, राम्रो देखिन्छ, होइन र? ल त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने ठुलो आश गर्छु है त। सबैजनाले गर्नु है। यहाँ घन्टी पनि छ है, बेलहरू। ल यतिको चाहिँ सबैले बनाउनु है मित्रहरू, छ्याक्क निट एन्ड क्लिन बनाउनुपर्छ कि हामी नेपालीहरू पनि सफा सुग्घर चाहिँ हुनुपर्छ कि। सो मेरो छोरी पनि आइछिन्। ल हेलो छोरी, कस्तो भएछ अहिले यहाँ? अहिले कस्तो थियो? ल है त केटा हो, सबैजनाले गरे आफ्नो दैलो अगाडि। शिक्षित छ, शिक्षाको राम्रो सदुपयोग गरे केटा हो। ल है त केटा हो, ट्याक्क ल छोरो।